मैले आइज ल त्यो पहेँलो पुलमाथि आइज नि त, भेटौँ ल, बसेर कुरा गरौँ, हिसाब किताबको कुरा गरौँ, लिनु छ भने लिउँला, दिनु छ दिउँला, गरौँ, बिल लिएर आइज भनेर बोलाएको। बिल नलिकन नानी र अर्को एकजना आइमे लिएर आएको रहेछ। आइमे चाहिँ दुध चिनी राखेको दुध डेरीको, त्यसले पनि ठुल्ठुलो कुरा गर्दै थियो, त्यही पनि म चुप लाएर बसेँ।
उहुँ।
सय सय सय, लास्टमा केही भएन। अनि मैले पनि कराउन थालेँ, मुख छाडेँ। त्यसले मुख छाडेपछि
होइन, तपाईँले ज्यान मार्ने गरी रेन्चोले रडले हान्नुभयो भन्ने कुरा आएको छ, के हो वास्तविक?
अब यहाँनिर तपाईँको कस्तो नि खुकुरीको कुरा पनि आएको छ, रेन्चुको कुरा नि आएको छ, हम्मरको कुरा नि आएको छ। हेर्नुहोस् है, अब मैले खुकुरी, रेन्चु, हम्मर केही पनि युज गरेको छैन। त्यसले इँटा पक्का हो, त्यसले इँटा उठाएको थिए मलाई हान्नलाई, यसरी यसरी हानेको, मैले यस्तो गरिदिएको, अनि त्यही इँटा आफ्नै टाउकोमा लागेको, त्यसकै हातले त्यसकै उसमा टाउकोमा लागेको।
पक्का हो? उहुँ। तपाईँसँग केही घाउ चोटपटक छैन?
मलाई छैन, केही पनि छैन।
सिसिटिभी फुटेजमा नि होला।
सिसिटिभी फुटेज त अब त्यसैले निकाल्यो भन्थे होइन, भगवान् जान्नु थाहा छैन होइन।
उहुँ।
मैले पनि एउटा भाइलाई चाहिँ हायर गरेको थिएँ, भिडियो चाहिँ खिच है बाबु भनेर होइन। त्यो भाइ पनि अहिले डराएर कता कता छ, मलाई वाट्सएप गर्न भनेको गरेको छैन।
हजुर।
म त्यो भिडियो निकाल्छु, सार्वजनिक गर्छु।
उहुँ। होइन, तपाईँले ज्यान मार्ने गरी रडले हान्नुभयो भन्ने उहाँले आरोप लाउनु भएको छ।
नाइ नाइ नाइ, त्यो त अब त्यसले त विभिन्न थरी भनिरहेको छ। त्यसले तलदेखिको माथिसम्म त्यसले किनिदिएको रे, घर भाडा तिर्दिएको रे। त्यो सामाकोसीबाट भागेर कोठा भाडा तिर्न नसकेर भागेर यो नारायणटारमा आउँदाखेरि मैले भेटेको त्यसलाई, शर्मिला लौ न मलाई कोठा खोज्दे भनेर भन्यो।
उहुँ।
मैले खोजिदिएँ त्यसलाई, मेरै म बसेको फ्ल्याटको मुनि एउटा रुम खाली थियो, त्यसलाई त्यहीँ लिएर आएर राखेँ मैले होइन।
उहुँ।
पछि त्यसको अब को हो एउटा आइमै दिदीले सामान लिएर आयो, त्यो आफू पनि गएन। पछि मैले थाहा पाएँ त्यो घरमा छोडेर भागेर आएकी रहेछ भन्ने मैले थाहा पाएँ। 7-8 दिन त्यसलाई मैले पालेर राखेको के।
उहुँ।
अहिले भन्छ नि कुकुरले भुके जस्तो भुक्छे, मैले यसलाई पालेको, भाडा तिर्दिएको, बच्चाहरूको फी तिर्दिएको अरे। यार फी तिर्दिएको भए मेरो छोराको छोरीको वर्षमा कतिवटा एक्जाम हुन्छ त्यति एउटा मात्र प्रश्न गरिदिन्न त्यसलाई, त्यो प्रश्न गरिदिनु त।
उहुँ।
अनि कुन कुन महिनामा पैसा तिरेको रहेछ त्यो पनि भनिदिनु। मेरो फ्ल्याटको भाडा कुन महिनामा कुन गते, महिना होइन सरी, कुन कति गते होइन कति तारिकमा चाहिँ मर्ने रहेछ त्यो पनि सोधिदिनु त।
उहुँ।
तिरे अरे। त्यसले तलदेखिको माथिसम्म लाउने लुगा नि मेरो यो एउटा जुत्ता पनि आउँदैन के।
उहुँ।
त्यो औकात र हैसियतको कुरा गर्छ भने त्यसले होइन आउँदैन।
होइन, अब यो घटनाले त बवन्डर मचाएको छ, उहाँले ज्यान मार्ने उद्योगमा जाहेरी दिए भन्नुभएको छ, अब कसरी अगाडि बढ्छ?
जाहेरी दियोस्, मुद्दा लगाओस्, त्यो मलाई मतलब छैन होइन।
उहुँ।
मसँग पनि भिडियो छ है, त्यसले मलाई धम्की दिएको म तयार।
उहुँ। तपाईँ जेल जान तयार?
मैले गरेको प्रमाण, मैले गल्ती गरेको प्रमाण लिएर आओस्, म जेल जान तयार।
तर अहिले तपाईँ भागेर हिँड्नु भएको छ अरे।
भागेको छैन। म हिजो बेलुका त्यसकै त्यो बसेकै रुमको, म अस्ति भर्खर सिफ्ट भएको त्यहाँबाट, त्यसकै तनाव टर्चरले गरेर म सिफ्ट भएको हो होइन।
उहुँ।
त्यसको त्यही बसिरहेको रुमको नेरीबाट मैले सुरुमा गरेको लाइभ त्यहाँको हो।
उहुँ।
अहिले जुन सेकेन्डचोटि थर्डचोटि गरेको लाइभ छ, म मेरै रुममा बसेर गरेको छु।
उहुँ।
अहिले पनि त म ठाउँमै छु, भागेको छुइनँ, काठमाडौँमै छु, कहीँ गएको छु र।
हजुर। उहुँ। प्रहरीले तपाईँलाई फोन सोन गरे केही?
प्रहरीले त तपाईँको ज्यादती भइरहेछ।
हजुर।
98 5 10बाट नि फोन आएछ, 97 68बाट नि फोन आएछ।
उहुँ।
जसले नि फोन गर्छ म पुलिस हो भन्छ, पुलिस हो भन्दैन, म तपाईँको शुभचिन्तक भन्छ, तपाईँ कहाँ हुनुहुन्छ भेटौँ भन्नुहुन्छ।
उहुँ।
पुलिस हो भने पुलिस हो भन्नु न डाइरेक्ट, किन शुभचिन्तक भन्छु? मेरो त शुभचिन्तक त कोही पनि छैन, मेरो लोग्ने हुनुहुन्छ, विदेशमा हुनुहुन्छ।
उहुँ।
मेरो त भनिहालेँ नि सर्वनाशै के, मेरो दुईवटा बच्चाको।
होइन, अनि तपाईँले गल्ती गर्नु भएको छैन भने किन तपाईँ भागेर हिँड्नुभयो त? प्रहरी चौकीमा जानु पर्थ्यो होला नि त, पुलिसले बोलाएको भए।
अब को कति ठाउँमा जाने तपाईँ आफै भन्नु न।
अहँ।
काँडाघाटीले फोन गरेको छ, काँडाघाटीको पुलिस भनेको छ है, पुलिसको नम्बर होइन, डिटेल बुझ्छु नि त म पनि।
हो।
यो नम्बरबाट मलाई फोन आएछ, चेक गर त यो नम्बर कसको हो भनेर चेक गर्छु नि त म पनि।
उहुँ।
चेक गर्दा पुलिस होइन, काँडाघाटीको भनेको छ, बौद्धबाट आएको छ, बानेश्वरबाट आएको छ।
उहुँ।
अब कहाँ चाहिँ जाने त म? ठेट एउटा ठाउँबाट पुलिसले नै फोन गरोस् न, जान तयार छु, जान्छु।
जानुहुन्छ तपाईँ? तपाईँहरू त एकदमै मिल्ने साथी, कुनै बेला चाहिँ नि बडीगार्ड पनि भनेर हिँड्नु भएको थियो।
मिल्ने बडीगार्ड चाहिँ यो हावामा हो होइन, त्यसैले भन्न लगाएको रहेछ।
हो हो।
त्यसको म बडीगार्ड कुनै पनि केही बडीगार्ड होइन। त्यो भनेको मैले होइन साथी, एउटा मिल्ने साथी बनाएर चाहिँ मैले राखेको, यहाँ राखेको थिएँ, यहाँ आएर मुती, त्यो मलाई पचेन के। त्यसले गलत गर्यो, त्यसले ऋतु बस्नेत होइन माया यो पूजाहरू जस्तो सोचेछ त्यसले होइन, त्यो म परिनँ होइन।
त्यसले सबैको घर व्यवहार, कतिजनाको घर व्यवहार बिगारेको छ क्या, त्यस्तै गरी मेरो पनि घर व्यवहार बिगार्नलाई त्यसले सक्दो प्रयास गर्यो।
अनि कसरी किन बिगार्यो तपाईँको घर?
तपाईँको फेक आइडी बनाएर होइन, फेक आइडी बनाएर दुनियाँ दिवाना। अब म तपाईँसँग बोलेँ नि, तपाईँसँग अलिकति नजिक बसेर, अब यो कुर्सी त सँगै छ नि त, बसिन्छ नि वर र पर, बस्दाखेरि फोटो खिचिदिने, भिडियो खिचिदिने, अनि नराम्रो शब्द लेखेर पोस्ट गरिदिने फेक आइडी बनाएर जोसँग पनि के।
हो।
अहिले यो बाबु खत्री भन्ने एउटा एकजना दाई हुनुहुन्छ, उहाँसँग लगाइरहेको छ, उहाँलाई कति प्रब्लम भइरह होला विचार गर्नु त। ल मेरो त श्रीमान बुझ्ने हुनुहुन्छ होइन, त्यस्तो खासै त्यस्तो पहिला पहिला चाहिँ धेरै झगडा पर्यो, त्यसकै कारणले धेरै वाद विवाद भयो, डिभोर्सै हुने तरिका पनि भएको थियो होइन, त्यतिसम्म पुगेको थियो, हदै भएको थियो। अहिले त ल बुढाले बुझ्नुहुन्छ होइन, त्यति ऊ भएको छैन, त्यही पनि अहिले अलि ठासो ठुसो त छ नै, यस्तो यस्तो भयो भनेर।
होइन, तपाईँले त्यस्तो नराम्रो हुनुहुन्थ्यो भने किन सङ्गत गर्नुभयो सुरुबाट उहाँसँग?
पहिला त्यसको बानी व्यवहार थाहा पाइनँ, अहिले आएर बानी व्यवहार थाहा पाएँ नि त, सँगै बस्यौँ, सँगै खायौँ, एउटै थालमा खायौँ, एउटै ओछ्यानमा सुत्यौँ होइन। अहिले आएर मैले त्यसको बानी व्यवहार थाहा नि, कहिले थाहा पाएँ भने जब त्यसले फेक आइडी बनाएर मेरो भिडियो मेरो फोटो पोस्ट गर्न थालेँ, त्यसपछि मैले थाहा पाएँ क्या।
अनि तपाईँले मान्छे लगाएर स्कर्पियोमा आउनुभयो अरे दुई चारजना केटाहरूसँग योजनाबद्ध तरिकाले तपाईँले उहाँलाई पिट्नुभयो।
होइन होइन, यो सबै यो झुटो हो, झुटो। म एक्लै छु, म एक्लै गएको हो। इनड्राइभ बुक गरेको थिएँ, इनड्राइभसँग म एक्लै गएको हो। इनड्राइभलाई कति बजे बुक गरेँ सबै स्टेटमेन्ट निक्लिन्छ, यो अफिसमा गएर इनड्राइभको अफिसमा गएर बुझ्दा पनि हुन्छ है। इनड्राइभ हायर गरेर गएको म।
हजुर, भनेपछि अब के भन्नुहुन्छ तपाईँले सारा नेपाली जनताहरूलाई यो घटनाले एकदम उग्र रूप
मैले के भन्छु भने अहिले जति पनि भिडियो हेरिरहनु भएको छ होइन, यसले मलाई अनि ऊ पनि भनेको छ कि एमालेको भनेर भनेको छ, पैसा खाएर यो यस्तो गर्यो त्यस्तो गर्यो, त्यो केही होइन। म यो एमाले राजावादी कतै केहीको होइन। एकचोटि हो हल्लामा त्यसकै लैलैमा दुर्गा प्रसाईको अभियन्ता यताउति भनेर हिँडेको थिएँ होइन, त्यसमा मैले दुःख पाएँ धेरै, एक दिन जेल पनि बसेँ म होइन। अब चाहिँ हुँदैन, म त घर परिवार भएको मान्छे, बच्चा बच्ची छ मेरो त सानो सानो, अब चाहिँ यसको लैलैमा लागेर चाहिँ हुँदैन भनेर मलाई चाहिँ धेरै आयो नि त कुरा। मम्मी बुवा दिदी भेनाजु दाई भाउजू सबैले मलाई कराउन थालेपछि, घरको सासू ससुरालीहरूले कराउन थालेपछि म त्यसलाई अलग्ग राखेर म आफू अलग्ग बसेको मान्छे हो क्या। अहिले म अलग्ग बसेँ, त्यसले मलाई प्रयोग गर्न पाएन, त्यही भएर फेक आइडी बनाइदियो बिचमा। हेर्नु, फेक आइडी बनाएको छ, यसले बनाएको हो भने म कन्फर्म भइसकेँ। मैले मुद्दा दायरी पनि गरेको छु साइबर ब्युरोमा है, मुद्दा पनि हुन्छ। अनि म कन्फर्म भयो यसैले फेक आइडी बनाएको हो भनेर। कसरी कन्फर्म भयो भने त्यसको 3-4वटा मोबाइल छ, घरको मोबाइलमा मैले त्यसको रुमको मोबाइलमा मैले खोलेर हेर्दाखेरि फेक आइडी मैले भेटेँ है, पत्ता लगाएँ। मेरो अहिले त्यो मोबाइल फुटेर बसेको छ, त्यसमा मैले सबै खिचेर राखेको छु, त्यसको मोबाइलबाट आइडी चलेको रहेछ भनेर म पक्का भएँ। त्यतिसम्म गऱ्यो त्यसले मेरो घर बिगार्न भत्काउन होइन। तर धन्न मेरो श्रीमान चाहिँ बुझ्ने हुनुहुन्छ र मात्र हो, नत्र यसले बिगारिसकेको हो मेरो चाहिँ।
होइन, उहाँलाई 8 टाका लाग्यो भनेर अस्पतालले भनेको छ।
8 टाका होइन 4 टाका भन्ने सुन्नमा आएको छ, जतिसुकै लागोस् त्यो मलाई मतलबको कुरा भएन।
हजुर, तपाईँलाई पश्चाताप छैन?
मलाई छैन, मलाई छैन। यदि त्यसलाई मैले रडले हम्मरले होइन, अर्को के भनेको छ रेन्चोले हान्न पाएको भए नि छेद विच्छेद गरिदिन्थेँ त्यसलाई, त्यत्तिकै छोड्दैन थिएँ, त्यत्तिकै छोड्दैन थिएँ।
रेन्चो त त्यसो भने तपाईँले हान्न चाहिँ खोज्नु भएको थियो, हान्न पाउनु भएन?
मैले झगडा गर्ने नियतले गएकै होइन, म बिल दिन्छु पैसा दिन्छु भन्ने हिसाब किताबले गएको हो।
हजुर,
त्यो आफैले इट्टा उचालेको हो होइन। यसरी उचाल्दाखेरि मैले यस्तो गर्दाखेरि त्यसकै हातले यसरी लागेको हो, यही दाहिने हातले।
होइन, इँटाले लाग्यो हो कि रडले रेन्चोले लाग्यो त्यो त आउला त रिपोर्टमा त।
त्यो त आउँछ नि, त्यो त हस्पिटलमा।
तपाईँ झुटाउनुहुन्न, सत्य बोल्नु भएको छ।
म सत्य छु, म सत्य छु। रिपोर्टमा रडले हानेको, हम्मरले हानेको, अहिले त खुकुरले हानेको भन्ने पनि आएको छ न्युजमा होइन। म डराउँदिनँ, म डराउँदिनँ। सत्य रिपोर्ट लिएर आओस्, म जहाँसुकै जुनसुकै ठाउँमा जानुपर्छ म जान्छु।
हजुर, अब धेरैले चाहिँ चासो र गुनासोको साथ हेर्नु भएको छ यो घटना के हो कसो हो भनेर, होइन? यसको सत्यता यति हो तपाईँले भनेको
यति नै हो यसको सत्यता होइन। अब त्यसले मलाई ब्ल्याकमेल गर्न खोजेको हो।
हो?
अब त्यो बाबु खत्री भन्ने दाइसँग पनि त्यसले चाहिँ फोन गरेर आज बुझेको मैले, फोन गरेर पैसा मागेको रहेछ है। त्यो जुन त्यो दाई मेरो बर्थडे त्यसैले बनाएको होइन, त्यो दाईलाई बोलाएको पनि इन्भाइट गरेको पनि त्यसैले हो। अनि आउनुभयो, खाता लगाइदिनु भयो होइन, हक गर्नुभयो, नर्मली हक गर्नुभयो, त्यो जोसुकैसँग पनि हुन्छ भइरहेको छ होइन। त्यो बर्थडेको बेलामा विस गर्दा हक गर्नुभयो नर्मली। अनि त्यही भिडियो चाहिँ बनाएर त्यसले चाहिँ स्क्रिनसट गरेर अब मैले त हग हो, नर्मल हो भनेर पोस्ट गरेँ टिकटकमा। त्यसले स्क्रिनसट गरेर ट्याक ट्याक स्क्रिनसट गरेर राखेको रहेछ के। मलाई के थाहा त्यसको मास्टर माइन्ड गेम खेलिरहेको रहेछ मलाई त भित्रभित्रै।
हजुर हजुर।
अनि त्यसैलाई फेक आइडी बनाएर हालिरहेको रहेछ, पत्ता लाग्यो नि त चोर त होइन। अनि त्यो दाइलाई फोन गरेर चाहिँ के भन्दो रहेछ भने मलाई 5-6 लाख दे दिन्छस् भने, होइन भने यो फोटो लिक गरिदिन्छु धम्की। तर चान्चुनी मान्छे होइन नि त, म्याकुरीहरू जस्तो होइन नि त उहाँ दाई पनि। उहाँ दाई आदरणीय दाईलाई चाहिँ म दाई भनेर सम्बोधन गर्छु है, दाई हुनुहुन्छ, हामीभन्दा एजेड हुनुहुन्छ, दाई नै भन्छु म। कामको सिलसिलाले भेटेको हो, त्यस्तो लप्पन छप्पन केही पनि छैन। उहाँ दाईसँग त्यसरी ब्ल्याकमेल गर्नु भएको रहेछ, गरे रहेछ त्यसले शर्मिलाले। तर त्यो दाई कहाँ मान्थ्यो र, किन दिन्थ्यो र पैसा होइन, दिएन, जसले गर्छ अब त झारे भनेर भनिदिनु भएछ। फेक आइडीमा त ढ्याङ्का ढ्याङ फोटो, त्यही फोटो, अर्को फोटो छैन फेरि, त्यही बर्थडेको मात्र फोटो छ, हालेर चाहिँ ब्ल्याकमेल गरेको हो। के
होइन, तपाईँले चाहिँ उहाँको नामबाट पैसा उठाएको, अरूलाई ठगेको भनेर के के भन्नुभएको छ?
ए ठगेको रे, मैले कतातिरबाट ठग्यो रे, कोसँग कति पैसा लियो रे। म जन्मेको काठमाडौँमा, त्यही जुन ठाउँ अहिले त्यसलाई मैले ल्याएर राखेको छु त्यही ठाउँमा म जन्मेर हुर्केको हो। 47 वर्ष मेरो बाबाआमा यहीँ बस्नुभएको हो है। त्यस्तो ठाउँमा मैले ठगेर हिँड्न पर्ने जरुरत मलाई के छ र? 1,80,000 कमाउनुहुन्छ मेरो श्रीमानले, मलाई नपुग्दो केही पनि छैन है, नपुग्दो केही छैन। मलाई यो लप्पन छप्पन गरेर दायाँ बायाँ गरेर अरूको ढाँटेर छलेर खाइ हिँड्नु पर्ने जरुरतको मान्छे होइन। बरु त्यसले चाहिँ कसलाई ठगेको छ, कसलाई ब्ल्याकमेल गरेको छ होइन, कसरी पैसा लिएको छ त्यो मलाई थाहा छ के। मेरो घरबाट बोराको बोरा चामल आउँछ के, मेरो घरमा चामल छैन भनेर पैसा माग्दै हिँड्छ त्यसले, प्रमाण जुटाइदिन्छु म, बुझ्नुभयो नि। मेरो छोरछोरी बोर्डिङ स्कुलमा पढ्छ, महिनाको मैले 22-23 हजार बुझाउँछु दुईवटा छोरछोरीको, त्यसले तिर्न सक्छ? त्यसको औकात कहाँ छ तिर्नेलाई? त्यसको जागिर के छ? म फ्ल्याट लिएर बस्छु, त्यो 4,000को रुममा बस्छेँ भने त्यो 4,000को रुम भाडा तिर्न सक्दिनँ, मेरो 15,000को फ्ल्याटको भाडा तिर्छ त्यसले? ल भन्नुहोस् न। र अर्को कुरा पब्लिकले पनि हेर्नु भएको छ होइन, हेरिरहनु भएको छ सबैजनाले होइन, जज गर्नु भएको छ नि। त्यसले तलदेखि लाउने लुगा त नि मेरो यो एउटा जुत्ता पनि आउँदैन के, जुत्ता पनि आउँदैन, थाहा नि यो त सबैले प्रोफाइल त चेक गरे होला होइन। शर्मिला वाइबा, वाइबा होइन राई हो, राई हो त्यो पनि, त्यो पनि शर्मिला राई हो, म पनि शर्मिला राई हो।
अनि तपाईँलाई राई भन्नुभएको छ उहाँले,
त्यसको नागरिकतामा शर्मिला राई छ, मेरो पनि शर्मिला राई छ।
कसरी हो?
त्यसले तामाङको विरुद्धमा राजावादीसँग मिलेर उ गरेको किन भनेर प्रश्न पनि आएको थियो मलाई, म लाइभ बस्दा, आज म खुलाइदिन्छु होइन। त्यो राई हो नि त, तामाङको त विरोध गर्ने नै भयो, तामाङ मरे मरोस् जेसै गरोस् मतलबै भएन नि त त्यसलाई होइन। त्यही भएर चाहिँ त्यसले तामाङको विरोध गरे क्या, त्यही हो कुरा।
हजुर
र अर्को कुरा अब बेइज्जत जति गर्नु थियो गरिसक्यो। मेरो मान्छे मेरो श्रीमान त मेरो उसमा हुनुहुन्छ नि त, मैले कन्भिन्स गराएको छु नि त, यस्तो यस्तो हो यस्तो हो भनेर बुझ्नु भएको छ नि त, त्यही भएर मेरो घरबार बचिरहेको छ होइन। बिचरा त्यो दाइलाई चाहिँ अलिकति प्रब्लम भएको छ, त्यो दाइलाई चाहिँ अलिकति प्रब्लम भएको छ होइन। त्यो चाहिँ अर्काको घर व्यवहार चाहिँ सकभर नबिगारोस्, मैले सेकेन्ड भिडियोमा बिन्ती पनि गरेको छु।
हजुर हजुर। अन्तिममा सारा नेपाली जनताले चासो र गुनासो साथ हेर्नु भएको छ, उहाँहरूलाई तपाईँको विशेष सन्देश केही भन्नुपर्ने छुटेको कुरा?
मलाई साथ सपोर्ट गरिदिनु भएकोमा एकदम मनदेखि नै धन्यवाद भन्न चाहन्छु होइन, धन्यवाद भन्न चाहन्छु।
हजुर।
यसै गरी साथ सपोर्ट गरिदिनु होला। भोलिको दिनमा यसले मलाई काहीँ कतै यस्तै गरेछ भने त म त जान्छु, जान त म त आफ्नो लागि त बयान दिन्छु नि त, जे सत्य हो त्यही देखाउँछु नि त, म त प्रमाणसहित जान्छु नि त, त्यो त प्रमाण बिना गएको छ।
तपाईँ जानुहुन्छ चौको कहिले जानुहुन्छ?
मलाई त्यसले जुन दिन हाल्छ नि रिपोर्ट, जुन दिन केस चलाउँछ नि त्यो दिन म जान्छु।
हजुर। जस्तो अहिले चाहिँ नि पुण्य गौतम लगायत अन्यलाई पनि तपाईँकै योजनामा धेरैलाई चाहिँ तपाईँले कुटपिट गर्नुभयो।
त्यही त योजनामा भनेको छ। अब तपाईँको एउटा कुरा के भने नि, यो योजना त योजना हो, त्यसले मपट्टि गेम खेलेकी छ होइन, त्यसलाई यतिसम्म थाहा छ कि त्यो दिन कुन कुन पत्रकार है अनि शर्मिला वाइबा बसेर चाहिँ मिटिङ गरेको, म अलग्गै बसेर मैले भिडियो गरेको छु क्या, अडियो सहित त्यो भिडियो छ मसँग, म निर्धक्क छु के। त्यसले अहिले जसरी बोलेको छ नि, रविरत्न चुडाल पिट्ने बेलाको त्यो हो होइन, मसँग अडियो भिडियो सहित छ, त्यहाँ पत्रकारहरू पनि छ है फेरि है, म नाम लिन्न, पत्रकारहरूले नि सचेत हुनु है, भोलि गएर वाइबाले पोल खोली भने मैले त्यो फ्ल्याक्स त गर्नै पर्छ, कसले कतिसम्म बोले भनेर त्यो नाम माथिदेखिको सबैको आउँछ हैन।
हो। हो।
अब पुण्यको कुरा गरौँ। पुण्यको चाहिँ के भने मसँग प्रमाण छ, कन्फर्म 100 होइन 200% कन्फर्म यो चाहिँ है। अब त्यो बाबु दाईलाई मैले भने नि, उहाँ दाईलाई पनि 5-6 लाख यसरी ले होइन नि म तँलाई यस्तो गर्छु भनेर भन्ने कुराहरू खुलेको छ। मैसँग मिलेर पनि त्यसले त्यसलाई ब्ल्याकमेल गरौँ है भन्ने कुराहरू पनि गरेकी थिए हैन। उहाँ दाई त अब त्यो के अरे म्याकुरीहरू जस्तो होइन नि त, फेला पऱ्यो क्या त्यो। योभन्दा अगाडि जति पनि त्यसले गरेको थियो त्यसले जितेकी थिए। अब म जस्तो लेडीको हातमा फेला परी हैन, केटामा बाबु छेत्री भन्ने दाईको जस्तो हात मान्छेको हातमा फेला परी नि त हैन। एक न एक दिन मैले नभए पनि पब्लिकको धुलाई चाहिँ भेट्छ क्या फेरि त्यसले।
होइन, उहाँले म त्यसै छोड्दिनँ भन्नुभएको छ।
म पनि छोड्दिनँ, म पनि छोड्दिनँ। त्यो जुन जुन उसमा जान्छ त्यही अनुसारले म पनि जान्छु।
होइन, तपाईँहरूले यसरी भन्दा पनि मिलेर अगाडि बढ्नुहोस्।
त्यो विदाउट प्रमाण जान्छ।
तपाईँहरू त मित मित हो नि त, शर्मिला शर्मिला।
सुन्नु न, मित पनि होइन, त्यो केही होइन, त्यो झारे त्यो केही होइन। कोठा नपाएर आएकी थिएँ, 8-10 दिन मैले मेरो रुममा ल्याएर राखेँ होइन, 8-10 दिन मेरो रुममा ल्याएर राखेँ। त्यसपछि रुम खाली भयो, रुम खाली भएपछि त्यसलाई सेटल गरिदिएको मैले हो।